यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ सुसेलीमा। सुसेली लिएर आइपुगे म ओम भण्डारी। हामी नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको सेरोफेरोमा रहने गर्छौं। सुसेली तपाईको आफ्नो कार्यक्रम हो, जहाँ तपाई हाम्रो आफ्नै जनजीवनका कुरा, जनजीवनका संगीत, हाम्रा ठेट गीत सुन्न सक्नुहुन्छ। यो समयलाई लोक संगीतमय, लोक संस्कृतिमय बनाउने कोसिसमा रहने गर्छौं। आज सुसेली संवाद लिएर आएका छौं। लोक संगीतबारे कुराकानी गर्नेछौँ। त्योभन्दा अझ बढी आजको कार्यक्रम विशेष हुनेछ। हामी नेपाली गीत गाउने जापानी चेली, जापानी गायिका सुन्दरी मिकासँग आज कुरा गर्नेछौँ। धेरै हामी नेपालीलाई थाहा छ सुन्दरी मिकाको बारे। उहाँका गीतहरू हामीले पटक पटक सुनेका छौँ र नेपाली संस्कृतिलाई माया गर्ने यस्ता हाम्रा आदरणीय विदेशी नागरिकहरू हुनुहुन्छ, जसले हामीले झैँ नेपाली संस्कृतिलाई पढ्नु भएको छ, बुझ्नु भएको छ र जान्नु भएको छ। मिका सुन्दरीले केही नेपाली लोकगीतका एल्बम बजारमा लिएर आउनु भएको थियो भने त्योसँगै उहाँले नेपाली लोकबाजाहरू पनि बजाउन रुचि राख्नुहुन्छ। उनै सुन्दरी मिका आज स्टुडियोमा हुनुहुन्छ। नमस्कार।
नमस्ते, मेरो नाम सुन्दरी मिका। धेरै दिनपछि तपाईसँग पनि भेट्नु पाएर मलाई असाध्यै खुसी छु।
मैले त केही पटक भेटेँ र हाम्रा रेडियो सुन्ने साथीहरूलाई पनि सुन्दरी मिकाज्यूलाई भेटाउन पाउँदा अत्यन्तै गर्व लागेको छ। यहाँलाई हार्दिकतापूर्वक स्वागत छ।
ल, धन्यवाद। म तपाईँले अहिले त्यो हाम्रो प्रोग्राम बजाइराख्ने रेडियो स्टेसनको नाम अनि भन्दै सुनाउँदै थियो नि, पश्चिमतिर धेरै छ है?
पश्चिमतिर धेरै छ।
अस्ति मैले दाङको गोराहीमा पुगेर गोराहीको एफएममा पनि यस्तो सानो अनि त्यो लोकगीत प्रोग्राममा अनि कुराकानी राखेँ।
त्यसो भए त्यहाँ रेडियो सुन्ने साथीलाई पनि अझ थप जानकारी हुनेछ आज।
ल, ल, ल।
अरू हाम्रो नेपालमा त भेटेपछि सन्चो छ कि छैन?
अहिले म सन्चै छ कि मेरो अस्ति अलिकति के अरे, मौसम चिसोदेखि गर्मीमा लाग्ने बेला चाहिँ अलि रुघाखोकी थियो, तर अहिले निको भएँ।
सोध्ने चलन छ। अहिले चाहिँ सन्चो हुनुहुन्छ?
सन्चो।
खुसी, ह्याप्पी?
खुसी। त्यो किनकि तपाईँसँग भेटेर धेरै खुसी छ नि म त। हिजो पो आएर मलाई त कस्तो खुसी लाग्यो।
धेरै पछि मैले यहाँलाई सम्पर्क गरेँ, फेरि पनि भेट्न सकियो, धेरै खुसी लागेको छ। झन्डै 10-12 वर्ष पहिलादेखि मैले सुन्दरी मिकाको बारेमा थाहा पाएको छु, गीत सुनेको छु र यहाँलाई प्रत्यक्ष भेट्न पाएको छु र आज फेरि भेट्ने मौका मिल्यो। सबभन्दा सुरुमा चाहिँ तपाईँ नेपाल आउनुभएको कहिले? पहिला, फर्स्टमा।
सबभन्दा सुरुमा?
हजुर।
अब त्यो इङ्ग्लिसको क्यालेन्डरको साल भन्दाखेरि 1993। झन्डै कति?
93।
24-25 वर्ष पहिला।
1993तिर, होइन त?
1993।
93, 3।
93।
अहिले हामी 2018मा छौँ, होइन?
2018
यो 18 वर्ष, त्यो 7 वर्ष भनेपछि 23-25 वर्ष जति अगाडि।
अब हिसाब गर्दाखेरि मेरो उमेर धेरै 25 वर्ष बुढी भयो भन्ने लाज लाग्छ।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ 1993मा आउँदा?
त्यो हिसाब गर्दाखेरि लाज लाग्छ, तर त्यतिखेर पहिलोचोटि म नेपालमा घुमघाम हुन आगमन भएको चाहिँ मेरो क्याम्पसको ब्याचलरको विद्यार्थीको तेस्रो वर्षको अनि बेला थियो।
पहिला आउँदाखेरि भन्दा पहिला तपाईँले जापानमा बसेर नेपालको बारेमा के सुन्नुभएको थियो?
हजुर।
नेपाललाई कसरी चिन्नुभएको थियो?
घुम्न आउने भन्दा पहिला?
पहिला तपाईँले जापानमा पढ्दै गर्दाखेरि नेपालबारे के थाहा पाउनुभएको थियो?
अनि त्यो साँच्चीकै कुरा भन्दाखेरि म जापानमा पहिलोचोटि घुम्न जाने भन्दा अगाडि नेपालको जानकारी भनेको टिभीको प्रोग्रामबाट मात्र हेरेको। टिभीको प्रोग्राम भनेको चाहिँ अनि खास नेपाल सुन्दर राम्रो देश हो भन्ने भन्दा नेपाल गरिब देश हो, नेपाल अलिकति पिछडिएको देश हो, अनि हामी सहयोग गर्नुपर्छ भन्ने किसिमको टिभी चाहिँ धेरै हेरेको। तर मैले चाहिँ नेपाल चाहिँ त्यस्तो पिछडिएको देश भए पनि अनि त्यो राम्रो कुरा के छ, अनि उताको संस्कृति, म्युजिक कस्तो राम्रो हुन्छ भन्ने चाहिँ त्यतिखेरदेखि अलिकति त रुचाउँ त थिएँ। तर 1993मा पहिलोचोटि नेपालमा पुग्दाखेरि मलाई थाहा भयो, अब टिभी प्रोग्राममा अलि दुर्गम क्षेत्रको अनि एकदम नहुने, गाह्रो हुने गाउँको मान्छेहरू बेसी देखाउँछ, तर नेपाल चाहिँ कस्तो प्रकृति राम्रो अनि देश अनि शान्ति छ, अनि खानेकुरा पनि मलाई कस्तो मिठो लाग्यो, किनकि हाम्रो देशमा पनि भात खान्छ नि, नेपाल पनि विशेष खाना भनेको भात हो नि।
त्यो भात खाने अनि त्यो दाल सुप अनि तरकारी सब्जी त्यो सबै जापानिजहरूलाई मिठो लाग्छ के। त्यही भएर मैले चाहिँ अब नेपालमा पहिलोचोटि 24-25 वर्ष पहिला अगाडि पुगेको बेला चाहिँ नेपाल चाहिँ एकदम राम्रो रमाइलो देश हो, म चाहिँ यो देशको संस्कृति मन पर्यो, अब जापानको जनताहरूलाई सुनाउन बुझाउनु पर्छ भन्ने उद्देश्य।
ए, तपाईँलाई जापानमा सुन्दा चाहिँ तपाईँ लगायत जापानिज हाम्रा एकदम सहयोगी मुलुकको रूपमा हामी चिन्दछौँ, सहयोगी नागरिक, इमान्दार नागरिक भनेर चिन्दछौँ। नेपाल सुन्दर छ, नेपाल शान्त छ, नेपाल घुम्न लायक छ भन्दा पनि त्यहाँ चाहिँ नेपाल गरिब छ, नेपाल पिछडिएको छ, उसलाई हामीले सहयोग गर्नुपर्दछ भन्ने बुझाइ हुँदो रहेछ।
त्यस्तै किसिमको टिभी
ए, टेलिभिजनमा त्यस्तो आउने।
टेलिभिजनमा त्यस्तै थियो।
गायिका सुन्दरी मिकासँग छौँ। तपाईँ नेपाली फरर बोल्नुहुन्छ?
फरर फरर त होइन, अब बच्चा जस्तो बोल्छु।
होइन, तपाईँ हामी यसरी कुरा गर्न सकेका छौँ, होइन?
सकिन्छ।
कसरी सिक्नुभयो चाहिँ?
मेरो पहिलो सबभन्दा सुरुमा पढेको चाहिँ भृकुटीमण्डपको विश्वभाषा क्याम्पस।
हजुर।
विश्वभाषा क्याम्पसमा 1 वर्ष 3 महिना पढेँ। अब 1 वर्ष 3 महिनापछि म चाहिँ अब स्कुलमा नगइकन अनि साथीसँग गफ गर्दा, पत्रिका पढ्दा अथवा काम गर्दै अनि प्र्याक्टिकलमा सिकेँ।
त्यही 1993 मा आएपछि नै भाषा पढ्नुभयो?
होइन, 1993 मा आएको चाहिँ घुम्न आएको। मैले चाहिँ 1999, त्यसपछि 6 वर्षपछि नेपालमा बस्नको लागि आएँ, निरन्तरता बस्नको लागि। त्यही बेला हामी चाहिँ उता भृकुटीमण्डपको विश्वभाषा क्याम्पसको नेपाली ल्याङ्ग्वेज सिक्ने अनि त्यो शाखामा गएँ।
भनेपछि तपाईँ नेपाल घुम्न आउनुभयो, त्यसपछि तपाईँहरूको खाने परिकारहरू जस्तो दाल भात तरकारी रोटी जे छ नि त्यो र नेपालको मिल्ने, उस्तै उस्तै लाग्ने खानेकुराहरू मन पर्यो, मिठो लाग्यो। अनि नेपालीहरूको आनी बानी नि।
आनी बानी मलाई त्यस्तो 24-25 वर्ष बाहिरको यादमा अहिलेदेखि धेरै सम्झिने नेपालीहरूको बानी कस्तो हुन्छ भने, आज भर्खर पुगेको अनि गेस्टलाई अब कहिले आउनुभयो नानु भनेर सोध्छ होइन, म हिजो आएँ अथवा 1 महिना भएँ त्यस्तो भन्छ नि। त्यसपछि अब गफसफ गरेर अन्तिममा अब कहिले आउनुहुन्छ नेपाल, आफ्नो देश फर्केपछि अब हाम्रो नेपालमा कहिले आउनुहुन्छ भनेर नेक्स्ट योजना सोध्छ क्या।
हजुर।
नेपालीहरू चाहिँ आएको गेस्टलाई अब अनि त्यो घरबाट निस्किने बेला चाहिँ अब कहिले आउनुहुन्छ भनेर सोध्ने बानी छ। त्यो चाहिँ मैले इन्डियामा गएको बेला चाहिँ इन्डियाको मान्छे पनि सोध्छ कि भनेर अनि कुन कुन जे जे ठाउँमा गएर त्यो मैले रिसर्च गरेँ होइन, तर इन्डियाको मान्छेले सोधेन अरे, सोधेन। त्यही भएर नेपालीहरू चाहिँ गेस्टहरू आएपछि एकदम खुसी हुन्छ, गेस्ट चाहिँ अनि अब छुट्ने बेला चाहिँ एकदम मन दुखी हुन्छ। त्यही भएर नेक्स्ट टाइमको योजना सोध्ने बानी छ के, अब तपाईँ कहिले आउनुहुन्छ
भनेर। मेरो घरमा अथवा मेरो देशमा आएको पाहुना फेरि आइदिउन् भन्ने मनमा चाहना हुने, त्यो यहाँलाई मन परेको?
त्यही भएर कति लामो कतिचोटि नेपालमा आउन थाल्यो नि, अब त्यो कहिले आउनुहुन्छ नानु भन्ने यदि बाजेले सोध्यो भने हुन्छ 1 वर्षपछि भन्दाखेरि बाजेले 1 वर्षपछि ए यो जापानिज नानु त आउँदैन भनेर भन्यो भने त ऊ चाहिँ दुखी हुन्छ नि।
त्यही दुखी नहुन् ती बाजेहरू बजैहरूको मन खुसी होस् भनेर तपाईँ फर्की फर्की आउनुभयो र आज यतिका वर्षपछि पनि हामीले नेपालमै तपाईँलाई भेट्न पाएछौँ।
म तपाईँलाई भेटेर धेरै खुसी भयो के, अब कति वर्षपछि मलाई सम्झेर फोन गर्नुभयो।
होइन, हामीले त सम्झिरहेको थियौँ, यहाँले गाएको गीत धेरै नेपाली हामीले सधैँ मनमा राखिरहेको हुन्छौँ। अब एउटा गाना, एउटा गीत गाइदिनुहोस् न। यहाँले त लोकगीत गाउनु भएको छ, सिलु गाउनु भएको छ, अरू भाषाभाषीका गीत गाउनु भएको छ, मलाई थाहा छ यहाँले मादल बजाउनु भएको छ, सिक्नु भएको छ। एउटा लोकगीत।
एउटा लोकगीत, त्यसो भए के मेरो आफ्नो शब्दबाट रेशम फिरिरी गाउँछु है।
हुन्छ, हुन्छ।
ल। हे धेरै दिन भो नेपाल आएको, धेरै ठाउँमा घुम्यो, आहै त्यही ठाउँको सम्झनामा मेरो मनमा हुरहुर्यो। ए कसको हुरहुर्यो? नयाँ ठाउँको नयाँ फुल खोज्न टिप्न मन लाग्यो, फुलको माला हातमा लिई तिमीलाई भेट्न मन लाग्यो। रेशम फिरिरी, रेशम फिरिरी, उडेर झम्की धारामा भन्ज्याङ, रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, अब जाउँ तिम्रो ठाउँमा रेशम फिरिरी।
कस्तो राम्रो लेख्नु भएछ।
तपाईंले रेशम फिरिरीको भाकामा यो गीत बनाएको चाहिँ कति भयो? कहिले बनाउनु भयो?
यो चाहिँ मेरो दोस्रो एल्बमको अनि 2008 मा प्रस्तुत भएको दोस्रो एल्बम आशावादीको भित्र लागेको त्यो रेशम फिरिरी भन्ने त्यो एउटा ट्र्याक हो। त्यो रेशम फिरिरीमा मैले चाहिँ जापानिज भाषा अनि खस भाषा, नेपालीहरूले खस भाषा बाहेक अर्को पाँचवटा जनजातिको भाषामा रेशम फिरिरी गाएँ।
बोल्ने खस भाषा।
एउटा चाहिँ नेवारी भाषा, अनि त्यसपछि तामाङ भाषा, त्यसपछि अनि राई, वाम्बुरे
राई
भाषा, अनि त्यसपछि शेर्पा भाषा, त्यसपछि मैतली भाषा। अनि पाँचवटा जनजातिको भाषामा रेशम फिरिरी गाउँ भनेर एउटा ट्र्याक बनाएँ। त्यसको मध्ये एउटा खस भाषामा नेपाली रेशम फिरिरी गाएँ।
गीत तपाईंले एल्बम निकाल्नुभयो, पहिलो चाहिँ मिका सुन्दरी एल्बम हो?
अनि त्यो पहिलो 2004 मा अनि त्यो फर्स्ट एल्बम निकालेको बेलाको टाइटल चाहिँ अनि सुन्दरी। अनि सुन्दरी भन्ने नाममा अनि ट्र्याक चाहिँ एउटै हो, तर नेपाली भाषामा गाएको अनि एल्बम एउटा, अनि जापानिज भाषामा गाएको ट्र्याक, एल्बम एउटा भनेर त्यो दिन एकैचोटि दुईटा एल्बम निकालेँ। अनि नेपाली भाषामा गाएको चाहिँ नेपाली श्रोताहरूको लागि, अनि जापानिज भाषामा गाएको चाहिँ नेपाली लोकगीत मन पर्ने तर भाषा नबुझेर अलि त्यो रमाउन नसक्ने जापानिज श्रोताको लागि भनेर म जापानिज भाषामा नेपाली लोकगीत गाएँ।
त्यो पनि जापानीले मन पराए?
मन पराए। अनि जस्तै के अरे, सुन्तला पानी भन्ने गीत छ नि।
हजुर।
खाउँ त भने सुन्तला पानी, सुन्तला पानी, नखा भने दुवैको ज्यान जाने, सिरै सिरबन्दी, सिरै सिरबन्दी, पर्खा तिमीलाई घरमा नभन्दी। यो गाना चाहिँ मैले जापानिजमा गाउँदाखेरि, 初恋はसुन्तलाの雫、सुन्तला पानी, 今も胸に広がるあの日の恋の味、सिरै सिरबन्दी, पर्खा तिमीलाई घरमा नभन्दी। यसै नेपाली भाषा, जापानिज भाषा मिसाएर गाउँदाखेरि उनीहरू सुन्दा पनि कुरा अर्थ बुझेर रमाइलो लाग्छ। अनि सुन्तला पानी अनि घरमा नभन्दी भन्ने अर्थ के हो भन्दाखेरि घरको मान्छेलाई भनिदिन्छु तिमीलाई म, तिमीले मलाई जिस्काउँछ भने भन्ने अनि केटीले अनि गाली गरेको शब्द हो भन्न पनि सक्छ। त्यही भएर।
यो आशयको गीत चाहिँ तपाईँहरूको जापानको गीतमा हुन्थ्यो कि हुँदैन थियो?
यस्तै के अरे, अनि
यस्तो मान्छे जस्तो एउटा उमेर पुगेको तरुण तन्नेरी बीच जिस्किने, जिस्काउने, यस्तो हुन्छ कि नै?
हजुर, हजुर। मैले मेरो अनुसन्धान सुनेको बुझेको अनुसार हाम्रो दक्षिण अनि एरियामा जापान लामो हुन्छ नि, हजुर। अनि उत्तरदेखि दक्षिणसम्म लामो अनि थापको देश हो। त्यो सबभन्दा दक्षिण एरियामा ओकिनावा भन्ने अनि त्यो थाप छ।
टापु।
ओकिनावाको लोकगीत भनेको चाहिँ अनि ओकिनावा चाहिँ त्यो वरिपरि समुद्र समुद्र हो, त्यही भएर अब के अरे माछा मार्ने माझीको काम गर्ने केटीहरू थुप्रै हुन्छ। त्यसलाई अनि माझीको अनि केटाहरूले जिस्काएर अब तिम्रो कपालबाट अनि त्यो के अरे माछाको बास्ना आउँछ, तर कस्तो मिठो लाग्छ, खाउँ खाउँ जस्तो लाग्छ भनेर त्यसरी जिस्काउने गीत पनि छ ओकिनावातिरमा।
हाम्रो नेपालको लोकगीत जस्तो त्यहाँ पनि रहेछ।
हो, त्यहाँ केटाले केटीलाई फकाउने, केटीले केटालाई नाइ भन्ने गीत चाहिँ हाम्रो देशमा पनि थुप्रै छ।
कार्यक्रम सुसेलीमा हामी गायिका सुन्दरी मिकासँग संवादमा छौँ। जापान र नेपालबीच गहिरो दौत्य सम्बन्ध छ र यो सम्बन्धलाई विकास गर्ने थुप्रै विषयहरू होलान्, सरकार सरकारले गर्ने कामहरू होलान्, तर नागरिक स्तरमा, जनस्तरमा गाँसिएका यस किसिमका सांस्कृतिक र साङ्गीतिक सम्बन्धहरूले पनि आज नेपाल र जापानबीचको सम्बन्धलाई अझ कसिलो बनाएको छ, अझ गहिरो र अझ विकसित बनाएको छ। त्यस्तो बनाउने काममा गायिका सुन्दरी मिका पनि लागिरहनु भएको छ। नेपालको लोकगीत र जापानका लोकगीतबीच पनि धेरै त्यस्ता सम्बन्धहरू छन्, उहाँले बताइसक्नुभयो। मैले यहाँलाई सोध्न खोजेको चाहिँ, हजुर। तपाईँलाई हामी सुन्दरी मिका भनेर चिन्दछौँ। हजुर। यो न्वारन भन्छ नेपालीमा, नामाकरण कहिले भएको?
सबैले त्यस्तो कुरा सोध्छ, होइन? म सुरु सुरुमा के भन्छु भने, मेरो नाम मिका, अनि मेरो आमाले दिएको नाम मिका। यो मिकाको अर्थ चाहिँ, मीको अर्थ चाहिँ सुन्दरी, खाको अर्थ चाहिँ राम्रो हो क्या।
त्यही भएर सुन्दरी राम्रो होइन।
हजुर।
अब सुन्दरी राम्रोको अर्थ भएपछि नेपालको राम्री केटीलाई अब सुन्दरी भन्छ भन्दाखेरि एउटा सुन्दरी भनेको चाहिँ निकनेमको, अनि मेरो नाम नेपाली भाषामा ट्रान्सलेट गर्दाखेरि सुन्दरी हुन्छ। अनि अर्को चाहिँ हामी 1993 मा पहिलोचोटि नेपालमा अनि त्यो घुम्न आएको बेला चाहिँ नेपाली लोकगीतहरू धेरै मन परेर अब त्यसपछि जापान फर्केर अनि पाँचजना जापानिज महिलाहरूसँग अनि त्यो ब्यान्ड बनाएको क्या।
हजुर।
अब त्यो ब्यान्ड चाहिँ सबैले सुन्दरी पाँचजना जम्मा गरेर खोलेको ब्यान्ड भनेपछि सुन्दरी ब्यान्ड भनेर बोलाउन थालेको। अब सुन्दरी ब्यान्डमा गीत गाउने मिका भन्दाखेरि सुन्दरी ब्यान्डको मिका भनेर सबैले बोलाउनु भयो है। अनि तर त्यो ब्यान्ड चाहिँ त्यसपछि 4-5 वर्षपछि चाहिँ छुट्ने भयो क्या। अब त्यही भएर चाहिँ म चाहिँ सुन्दरी ब्यान्डको मिका भनेर सबैले चिनिसक्यो। त्यस भए म चाहिँ सुन्दरी मिका भन्यो भने सबैले अब याद लाग्छ कि भनेर म सुन्दरी मिका भन्न थालेँ।
यो कसैले राखिदिएको होइन, भनेको नेपाली कसैले जुराइदिएको नाम होइन, यो तपाईँको आफ्नै आमाले राखेको नामको नामाकरण गर्दा सुन्दरी मिका हुन गयो।
हो, हो, सुन्दरी मिकाको अर्थ चाहिँ सुन्दरी, त्यही भएर सुन्दरी मिका।
घरमा को को हुनुहुन्छ?
मेरो घरमा आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ, दाइसँग भाउजू र अनि छोरा दुईटा छ।
दाइको छोरा, दाइ भाउजूको छोराहरू, दुईटा छोराहरू अनि दाइ भाउजू अनि बुवा आमा। जापानको कुन ठाउँ तपाईँको जन्म ठाउँ, घर चाहिँ?
मेरो जन्म ठाउँ चाहिँ खास अनि जन्मेको चाहिँ टोकियो हो, तर 6 वर्षपछि अनि खानागावा भन्ने ठाउँमा सारे, बसाइ सरे। अब खानागावामा बसाइ सरेपछि अहिलेसम्म खानागावा भन्ने ठाउँमा मेरो घर छ।
बुवा आमा दाइ भाउजू के गर्नुहुन्छ?
मेरो बुवा आमा दाइ भाउजू सबै एउटै काम गर्छु। हाम्रो फ्यामिली बिजनेस हो।
हजुर।
अनि कपाल काट्ने सैलुन।
ए, नेपालमा हामी सैलुन भन्छौँ नि।
बार्बर सैलुन भन्छ, सैलुनको काम गर्नुहुन्छ। हामी त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने एउटै घरमा सबै परिवार बसेर दुई तरहको अनि पसलमा काम गर्न जान्छ नि, त्यो हेर्दाखेरि मैले धेरै समयपछि यस्तो सम्झ नेपालको गाउँ जस्तो छ। अब खेतमा काम गर्न जान्छ, बुवा आमा दाइ भाउजूहरू एउटै घरमा बस्छ। मेरो घर पनि त्यस्तै लाग्यो। अब गाउँ के अरे खेतमा काम गर्दैन, तर दुई तरहको पसलमा सबै काम गर्न जान्छ। अब के लन्चको समयमा माथि गएर लन्च खान्छ, अनि बिजी भएको बेला चाहिँ अनि त्यो के सबैले काम गर्छ। अब फुर्सदको समय चाहिँ माथि गएर सुत्न पनि छ।
काम गर्ने तरिका चाहिँ उस्तै छ, खालि काम फरक हो।
हजुर।
हाम्रो यहाँ सबैजना बिहान भएपछि खाना खाएर ढोकासोका थुनेर खेतबारीमा काम गर्न जान्छन्, त्यहाँ चाहिँ खाना खाएर आफ्नो व्यापारमा जाने,
त्यो दुई तरहको अनि फर्स्ट फ्लोरको अनि पसलमा जाने। त्यही भएर हाम्रो घर पनि परिवार एकदम मिलेर बस्छ।
आज हामी ज्यादै धन्य छौँ। तपाईँ जापानमा जन्मिनुभयो, जन्मले तपाईँ जापानी, कर्मले नेपाली। हामीसँग तपाईँलाई नेपाली भन्ने हक छ, किनभने तपाईँले नेपालको संस्कृतिलाई माया गर्नुभएको छ, यहाँको भूगोललाई चिन्नु भएको छ, हाम्रो भाषा सिक्नु भएको छ।
हजुर।
त्यसकारण मैले भन्दा तपाईँलाई नेपाली भन्नु कि जापानी भन्नु?
त्यसलाई मैले त्यो क्वेसन पनि धेरैजनाले मलाई सोध्छ होइन, तर मैले के जवाफ दिन्छु भने नेपालको पुरानो छराङ उकाङमा हो कि सातै जन्ममा एकचोटि तिमीसँग फेरि भेट्नु पर्यो भन्ने त्यो गानाको लय पनि हुन्छ नि।
हजुर।
अब सातचोटि जन्मिँदाखेरि अब त्यसको मध्ये एकचोटि म चाहिँ नेपाली भएर नेपालमा जन्मेको जस्तो लाग्छ। त्यही भएर तपाईँले नेपालीकी छोरी भन्न चाहनुहुन्छ भने त्यो पनि मिल्छ। अब सातै जन्मको एकचोटि त नेपाली छोरी थियो होला नि।
फेरि यदि अर्को जन्म हुन्छ भयो भने तपाईँको जन्म चाहिँ भूगोलमा पनि नेपालमै होस्।
कुन कुन अनि के अरे अनि पूर्वमा जन्मिने कि पश्चिममा जन्मिने कि अब काठमाडौँमा जन्मिने कि,
जहाँ जन्मिने भए नि तपाईँको फेरि जन्म भयो भने नेपालमा होस्। र यहाँले भन्नुभयो नि म पूर्व जन्ममा नेपालमै जन्मेको थिएँ होला भन्नुभएको छ नि। नेपालमा बस्दा यहाँले हाम्रो सङ्गीतलाई, हाम्रो संस्कृतिलाई, हाम्रो भाषालाई यति माया गर्नुभएको छ। तपाईँका अत्यन्तै चाहिँ नि नेपाली पोसाक जो टिपिकल हाम्रो लाउने लुगाहरू हुन्छ नि, मौलिक पोसाकहरू लाउनु भएको छ, मौलिक खानाहरू खानु भएको छ, गीतै धेरै गाउनु भएको छ। नेपाली लोकगीत कतिवटा गाउनुभयो तपाईँले?
मेरो एल्बम भनेर त त्यो दुईटा छ हैन।
हजुर।
अब दुईटामा 10-10 वटा गीत छ भन्दाखेरि झन्डै अनि 20 वटा जति हो।
20 वटा भयो।
तर अनि त्यसमध्ये पुरानो लोकगीतहरू भन्दाखेरि त्यसको आधा मात्रै हो। तर स्टेजमा प्रोग्राम गाउँदाखेरि मेरो त्यो चर्चित भएको मेरो आफ्नो गीत नभएको कारणले गर्दा अनि धेरैजनाले पुरानो लोकगीतहरू अनि त्यो मैले गाउने, गाएर सुनाउने उनीहरू खोज्छ। त्यही भएर त्यो लोकगीत पनि अनि त्यो काठमाडौँमा प्रोग्राम गर्ने बेला चाहिँ नेवारी लोकगीतहरू थुप्रै गाउँछु। अनि बाहिर प्रोग्राम गर्ने बेला चाहिँ के छ दोहोरी पनि अनि दुई तिनटा अनि त्यो सिकेर गाउने त्यो पनि गर्छु।
दोहोरी गाउनु भएको छ भनेको दोहोरी अर्को केटा मान्छेहरूसँग खेल्नु पनि भएछ?
खेल्न त कति गाह्रो हुन्छ। अब के यो आना भन्ने एकजना अमेरिकन अनि त्यो गायक चाहिँ उहाँ चाहिँ बनाएर गाउन सक्छ हैन।
हजुर।
अब मैले चाहिँ बनाएर गाउन चाहिँ अब त्यो गाह्रो छ। तैपनि मेरो आशावादी भन्ने अनि त्यो एल्बममा टोकियो रोदिगारा भन्ने एउटा दोहोरी गीत छ।
टोकियो रोदी घरा।
टोकियो यस्तो हो क्या। हे के घुम्न पनि नेपालमा आएको, नेपालमा आएको, भेटे माया साह्रै नै मजाको, टोकियो रोदी घरा, नेपाली झैँ लाग्छौ तिमी के हो नमाथरा, नेपाली झैँ लाग्छौ तिमी के हो नमाथरा, घुम्दा घुम्दा लेखारा भेसी, लेखारा भेसी, खुसी भछु भेट हुँदा परदेशी, टोकियो रोदी घरा, विदेशी झैँ लाग्छौ तिमी के हो नमाथरा, विदेशी झैँ लाग्छौ तिमी के हो नमाथरा। त्यसै अनि के अरे बाहिरबाट घुम्न, नेपालमा घुम्न आएको विदेशी केटी र त्यसलाई अब गाइड बनाएर त्यो घुमाउने काम गरेको नेपाली केटासँगको लभ स्टोरी भनेर अब हामी भेट भयो, अब हाम्रो बिचमा माया बस्यो। अब केटीले केटालाई अनि म नेपालमा बसेर अब नेपालको बुहारी बन्छु भन्ने, अब केटाले केटीलाई तिमी त अब नेपालको अब गाह्रो लाइफ चाहिँ बिताउनु गाह्रो हुन्छ र भनेर अनि त्यो नबसौ भनेर भन्छ। तर केटी चाहिँ म नेपालको छोरी भएर गुन्यो चोलो पनि सजिलोसँग लगाउँछु भनेर पकाउने पकाउने गीत हो। त्यो चाहिँ मेरो आशावादी भन्ने एल्बममा अनि लोकगीत अनि के रेकर्डिङ गरेँ।
यसको दोहोरीमा चाहिँ कसले गाएको छ? केटा?
केटाको नाम चाहिँ त्यसमा छ, अनि केटाको चाहिँ सङ्कल्प सुवेदी।
ए, तपाईँहरूले दोहोरी गाउनु भएको छ।
हजुर।
त्यो चाहिँ मजाको पनि भयो। यहाँले मलाई ठ्याक्क सम्झाउनु भयो नि, जसरी घुम्न आउँदा बसेको पिरती मायालाई मैले दोहोरीमा उतारेको छु भन्ने अघि नै यहाँले स्मरण गराउनु भयो। घरमा दाइ भाउजू हुनुहुन्छ, दाइका छोरा छन्, बुवा आमा हुनुहुन्छ, तपाईँ एक्ली छोरी?
हजुर, छोरी एउटा, छोरा एउटा।
बुवा आमालाई ज्वाइँको रहर हुने अथवा तपाईँले गीतमा भने झैँ नेपालीहरूलाई कतिलाई बुहारी बनाउनु पाए हुन्थ्यो भन्ने त्यस्तो भएन?
जवानीमा धेरै थियो। अब लाइनमा बसेर मेरो अब अनि मसँग बिहा नगर्ने भन्ने केटा धेरै थियो, तर अब उमेर गइसक्यो।
अब त्यो सब बिर्सिसक्नुभयो?
अब माया पिरतीको कुरा त कहिले पनि बिर्सिन गाह्रो हुन्छ, तैपनि मनमा अब मिठो सम्झना भएर लागिराख्छु।
हृदयमा लेखिराख्नु भएको छ, राखिराख्नु भएको छ।
अब त्यो पुरानो पुरानो के माया पिरतीको विषय त गीत लेखेर, गाएर, हाँसेर अनि त्यो सम्झिनुपर्छ।
गीत लेख्नु बाँकी छ त्यसो भए?
अब गीत लेख्न बाँकी छ।
पक्कै तपाईँले भने झैँ तपाईँका स्मरणहरू, तपाईँका विगतका कुराहरू गीतमा आउनेछन्, हामी सुन्नेछौँ।
हजुर।
अचेल चाहिँ नेपालमा के गरेर बस्नु भएको छ? यहाँले पछिल्लो समय गीत नगाउनु भएको कि हामीले फेला नपारे, नयाँ गीतहरू पनि हामीले भेटेका छैनौँ।
त्यो 2008 मा एल्बम आशावादी निकालेपछि अहिलेसम्म 10 वर्ष अब समय त गइसक्यो। अब नयाँ एल्बमको प्रस्तुति कहिले हो भनेर साथीहरूले धेरैजनाले सोध्छ, तर अहिलेसम्म नयाँ एल्बमको तयारी चाहिँ अनि गएको वर्षमा गरेको छैन। तर अब 10 वर्ष भयो, अनि त्यो फेरि एउटा एल्बम बनाउन भए हुन्थ्यो भन्ने लहर चाहिँ मनमा छ। अब त्यसको लागि अहिले हल्का फुल्का तयारी हुँदैछ।
यहाँको रहर भएपछि पक्कै हामी एल्बम पाउनेछौँ।
हो, त्यही भएर यो रेडियो सुन्ने श्रोता साथीहरूमध्ये राम्रो रचना लेख्न सक्ने साथीहरू भयो भने यो प्रोग्रामको अनि त्यो ओम भण्डारीजीलाई इमेल लेख्नुहोला, ल म सुन्दरी मिकाजीको लागि राम्रो गीत लेखेँ हो, अब यो चाहिँ अनि त्यो सुन्दरीजीलाई देखाउनुहोला भनेर इमेल लेख्नुहोला।
पक्कै त्यो इमेल लेख्नुभयो भने हामीलाई पठाइदिनु होला suseli.program@gmail.com मा। हामी सुन्दरी मिकाकै हातसाथमा पारिदिनेछौँ। अरू चाहिँ नेपालमा अरू केही व्यापार त्यस्तो केही अरू काम पनि गर्नुहुन्छ?
हजुर, म मेरो विशेष काम भनेको त्यो नेपालको हस्तकला बनाएर जापानमा बेच्ने काम पनि गर्छु। अनि नेपालको हस्तकला भन्दा चाहिँ हेम्पको त्यो धागोदेखि बुनेको कपडा युज गरेर ब्याग बनाउँछु। अनि त्यसलाई अनि जापानको विशेष गरी हिमालमा चढ्नेहरूले जाने पर्यटक क्षेत्र छ जापानमा पनि, त्यही अनि पर्यटक क्षेत्रको कोसेली सपमा अनि नेपालमा बनाएको जापानको हिमाल छेउको कोसेली भन्ने नाम राखेर अनि बेचिरहेको छु। त्यो पनि हो। अनि अर्को जापानमा जापानिज भाषा पढ्न जाने इच्छुकहरूको लागि अनि विशेष जानकारी दिने काम, अनि जापान पुगिसकेपछिको जापानको स्कुलको टिचरहरूसँगको बिचमा बसेर म कोअर्डिनेट गर्ने काम पनि गरिरहेको छ। अर्को चाहिँ म हल्का फुल्का नेपालको सामाजिक सेवा पनि गर्छु।
अनि त्यो त यहाँको समाजसेवाबाट धेरै नेपालीहरू परिचित हुनुहुन्छ, होइन? हजुर। तपाईँको कामले धेरैलाई सहयोग पुगेको छ, मद्दत मिलेको छ। हजुर। र मैले अघि नै भने झैँ नेपाल जापान बीचको सम्बन्धलाई अझ बलियो बनाउन यहाँहरू जस्ताको काम प्रेरक भएका छन्। र अहिले बढी जापान बस्नुहुन्छ कि नेपाल? अझ हिजोआज चाहिँ?
त्यो मेरो निरन्तरताको नेपालको बसाइ छोडेको चाहिँ पोहोर साल 2017 को अक्टोबरदेखि म जापानमा बसाइ सारेँ। अब त्योभन्दा पहिला चाहिँ निरन्तरता 17 वर्ष चाहिँ नेपालमा अनि बसेँ। तर हाम्रो नेपालमा पनि ठुलो भूकम्प आयो नि।
हो।
अब ठुलो भूकम्प आएको बेला चाहिँ मेरो मनमा के याद आएछ भने मेरो बुवा आमाको याद आयो के।
ए, उहाँ पनि भूकम्प गयो कि भन्ने?
होइन, होइन, त्यो म मेरो देश छोडेर नेपालमा बस्दाखेरि नेपालमा ठुलो भूकम्प आएको बेला चाहिँ मलाई मन हृदयदेखि माया गर्ने मान्छेहरूलाई छोडेर परदेशमा बस्ने भनेको कस्तो नरमाइलो हुन्छ भन्ने कुरा मलाई मनमा आयो के।
ए।
मेरो बुवा आमा चाहिँ जापानमा हुनुहुन्छ, अनि नेपालमा मलाई नेपाल मन परेर नेपाल बसे तापनि मेरो माया गर्ने मान्छेहरू छोडेर आएँ भन्ने फिलिङ्स चाहिँ सधैँ हुन्छ क्या। र त्यही भएर त्यतिखेर चाहिँ अब म नेपाल माया गर्ने मन चाहिँ छोड्दिनँ, तर मेरो आफ्नै देशमा गएर आफ्नै देशबाट नेपाल सहयोग गर्ने, नेपालमा जापानमा बस्ने नेपालीहरूलाई सहयोग गर्ने काममा लागौँ भनेर मैले त्यो बसाइ सारेँ, होइन? त्यही भएर मैले के भन्छु भने यो रेडियो सुन्ने श्रोताहरूको अनि छोराछोरीहरू पनि विभिन्न विदेशीमा गएर बस्नुहुन्छ होला, तर पछि सम्झेर आउने भनेको चाहिँ आफ्नो जन्मभूमि, जन्मस्थान हो। त्यो ठाउँ चाहिँ अब हामी राम्रो लाग्ने विकास गरेर अनि उनीहरू कहिले फर्के पनि अनि राम्रो रमाइलो गरी बस्न सक्ने जस्तो हामी देश विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यसको मतलब सुन्दरी मिकालाई नेपालीहरूले माया गर्दैनन्, गरेका छैनन् भन्ने होइन, तैपनि आफ्नो जन्मभूमि, आफूलाई जन्म दिने बुवा आमालाई चाहिँ हामीले माया गर्नुपर्दछ, सम्झिनु पर्दछ, आफ्नो मातृभूमि फर्किनु पर्दछ भनेर
तपाईँ फर्किनुभयो। मलाई त्यस्तो लाग्छ, किनकि जति नेपाल मन परे पनि नेपाल देश बनाउन सक्ने चाहिँ नेपालमा बाँच्ने जनताहरू हो के।
नेपालीले नै हो।
हो, किनकि बाहिर देशबाट जति पैसा पठाए पनि काम गर्ने मान्छे नेपाल नभएको भए कसरी देश विकास हुन्छ? त्यही भएर मलाई जहाँसम्म लाग्छ, अब जति पढ्न विदेशी जाने ठिक छ, तर तपाईँहरूले पढेको कुरा चाहिँ आफ्नो देश फर्केर आफ्नो देशमै केही युज गरेर देशको विकासको लागि प्रयोग गर्नुपर्छ। पैसाले देश विकास हुँदैन।
प्रेरक छन्, स्मरणीय छन् र उहाँले गाएका गीत पनि त्यसै गरी हामी नेपाली श्रोतालाई मात्रै होइन, जापानी श्रोताहरूलाई पनि उत्तिकै मन छुने गीत छन्। उहाँका प्रत्येक कुरा र प्रत्येक गायन सबैका लागि र सधैँका लागि स्मरणीय रहनेछ। लोकगीत, लोक साहित्य र लोक संस्कृतिको सङ्गम हो। आज सुसेली संवादमा हामी गायिका सुन्दरी मिकासँग कुरा गरिरहेका छौँ। उहाँको आमाले राखेको नाम मिका र त्यसैलाई उल्था गर्दाखेरि नेपाली भाषामा मिका सुन्दरी भनेर उहाँको नामाकरण भएको भनेर भन्नुभएको छ। विगत लामो समयदेखि सन् 1993 मा उहाँ पहिलोपटक नेपाल आउनुभएको थियो र त्यस यता धेरैजसो समय सुन्दरी मिका नेपालमै हुनुहुन्छ। नेपाली भाषा सिक्नुभयो, नेपाली गीत गाउन सिक्नुभयो, नेपालमा परिआएका अप्ठ्यारोहरूमा चाहिने सहयोग गर्ने सामाजिक काममा पनि सुन्दरी मिका अगाडि हुनुहुन्छ र उहाँले 20 वटा भन्दा बढी नेपाली गीतहरू गाउनुभएको छ। त्यो पनि विभिन्न हाम्रा आफ्ना यहाँका स्थानीय भाषाभाषीमा पनि गाउनुभएको छ। यस हिसाबले उहाँको नेपाली संस्कृतिसँगको सम्बन्ध ज्यादै गहिरो छ र त्यस हिसाबले भन्दा हामी गायिका सुन्दरी मिकालाई नेपालकी पनि छोरी र जापानकी पनि छोरी, हाम्रो चेली, हाम्रो एकजना नेपाली संस्कृतिलाई माया गर्ने विदेशी अतिथि के भनौँ, जे भने पनि उहाँको लागि यी सबै सम्मानभन्दा अझ धेरै ठुलो सम्मान दिन मन लाग्छ। हामीले त सधैँ यहाँलाई सम्झिरहेको, माया गरिरहेका हुन्छौँ। तपाईँको योजना चाहिँ के छ? अब फेरि अघि तपाईँले भने जस्तो आफ्नो मातृभूमिलाई सम्झेर उतै गएपछि हामी न्यास्रो लाग्ने हो कि हामीलाई?
न्यासो लाग्नु पर्दैन। अब अनि अहिले नेपालमा पनि के इन्टरनेट, वाइफाई कतै जहाँ पनि पाउँछ। मेरो गाना सुन्न चाहन्छु भन्यो भने युट्युब च्यानलबाट पनि सुन्न पाउँछ। अनि मेरो लाइभ प्रोग्राम हेर्न मन लाग्छ भन्दाखेरि लाइभ भिजुअल पनि बजाउन सक्छ, होइन? तर जापानमा बसे पनि, नेपालमा बसे पनि हामी एउटै पृथ्वीको साथी भनेर बस्न सक्छ, चिन्ता गर्नु
पर्दैन। त्योभन्दा चाहिँ यहीँ घर बनाएर यहीँ बस्नु भए भए हामीलाई ढुक्क लाग्थ्यो नि।
अनि त्यो चाहिँ भएन। नेपालमा जग्गा किनेर घर बनाउने, त्यो पनि योजनामा छ, तर अहिलेसम्म जग्गा किनेको छैन। कुन ठाउँको जग्गा पछि अनि महँगो हुन्छ भन्ने जानकारी अहिले खोजिरहेको छ।
नेपालको कुन कुन ठाउँ पुग्नु भएको छ काठमाडौँ बाहिर?
मेरो चाहिँ पूर्वतिर हो भने धरान, धनकुटा, इलाम र बिर्तामोड, झापा अनि जनकपुर, त्यता त्यता चाहिँ अनि अहिलेसम्म घुम्न सकेँ।
पश्चिम?
अनि पश्चिम चाहिँ अनि के चितवन, पोखरा, बुटवल, लुम्बिनी, अनि अर्को अस्ति चाहिँ दाङ पनि गएँ। अनि त्यसैसम्म। तर दाङभन्दा उतापट्टि चाहिँ गएको छैन। अझै के नेपालको बाँकी हुन्छ नि, बाँकी भूमि। तर त्यो ठाउँमा पुग्नको लागि बोलाउने मान्छे चाहियो के। अस्ति मैले दाङमा गएको बेला चाहिँ दाङमा अनि हुने जापानिज ल्याङ्ग्वेज स्कुलको अनि त्यो संस्थाले मलाई बोलाउनु भयो। त्यही भएर म चाहिँ के भन्छ, गेस्टको रूपमा जान पाएँ। अब यो रेडियो सुन्ने श्रोताहरूलाई म के रिक्वेस्ट गर्छु भने मलाई पश्चिमतिर घुम्ने मौका मलाई दिनुहुन्छ भने एउटा कुनै प्रोग्राम बनाएर ल सुन्दरीजी अनि आउनुहोस्, अनि हाम्रो ठाउँमा पनि सानो म्युजिकल प्रोग्राम हुँदैछ, तपाईँको गीत सुनाउन पर्यो हाम्रो अनि बासिन्दाहरूलाई भन्ने हो भने अनि यो रेडियो प्रोग्राम सुसेलीमा अनि के मेल लेखेर अनि सम्पर्क गर्नुहोला। म अब नेक्स्ट टाइम नेपालमा आउने बेला चाहिँ योजना बनाएर तपाईँहरूलाई भेट्न आउँछु।
त्यसो त इन्टरनेटमा सुन्दरी मिकालाई भेट्न सकिन्छ, फेसबुक पनि चलाउनुहुन्छ यहाँले, होइन? अरू चाहिँ नि माध्यम मार्फत पनि सुन्दरी मिकाले के गरिरहनु भएको छ, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ थाहा पाउन सकिन्छ। यहाँले भने जस्तो इन्टरनेटले संसार जोडिदिएको छ अचेल। यहाँको कामबाट चाहिँ यहाँलाई जन्म दिने बुवा आमा कतिको सन्तुष्ट, सन्तोक
मेरो बुवा आमा? हजुर, मेरो बुवा आमाले मैले अहिलेसम्म नेपालमा गरेको कामबाट सन्तुष्टि पायो कि पाएन भनेको।
हो, हो।
अब अस्ति पनि त्यस्तै कुरामा हाम्रो छलफल थियो के बुवा आमा मसँग। अब बुवा आमाले के भनेको छ भने, छोरी सुन्नु, तिमी चाहिँ हाम्रो राम्रो अनि छोरी हो, अनि एउटा मात्रको छोरी हो, म छोरीलाई सधैँ खुसी होस्, राम्रो होस् भनेर सम्झिरहन्छु। तिमीले नेपालको सेवा गरेर तिमी खुसी छ भने ठिक छ, तर तिमी चाहिँ नेपालमा बसेर कहिले रुन्छ, कहिले गाली गर्छ, कहिले रिस उठ्छ भनेर बस्छ भन्ने खबर मैले सुन्दाखेरि कस्तो मन दुख्छ। तिमी अहिले अनि नेपालको सहयोगी, नेपालमा बसेर काम गरेर खुसी छ कि छैन, खुसी हुनको लागि तिमीले अनि त्यो आफ्नो लाइफ चाहिँ परिवर्तन गर्नुपर्छ भनेर अस्ति भन्दै थियो कि।
परिवर्तन भनेको छोरीले बिहे पनि गरून् भन्ने पनि हो?
तर बिहे गरेर त्यो बिहेमा गएको त्यो घरमा खुसी हुन्छ भने त्यो त खुसी हो, तर त्यो घरमा फेरि अब परिवारको प्रब्लम भयो भने अथवा यस्तो के बसाइमा न त्यो प्रब्लम भयो भने गाह्रो हुन्छ। त्यही भएर बुवा आमाले के भन्छु भने नेपालमा बसेर गाह्रो भए अलि मन शान्त नभएर नेपालको काम गर्ने भन्दा जापानमा बसेर हामी म तिम्रो बुवा आमा हो, सधैँ तिम्रो साथमा छु, त्यहाँदेखि जापानमा बसेर नेपालको काम गर्ने हो भने हामी सधैँ तपाईँलाई अनि त्यो सहयोगी अनि हेल्प गर्छु। तर अब नेपालमा धेरै लामो बस्यो भने हामी चिन्ता हुन्छ भनेर अस्ति भन्दै थियो।
पनि छोरी रिसाएको रोएको पनि सुनिन्छ भनेर भन्नु। तपाईँ रोएको चाहिँ किन?
त्यो होइन, कहिलेकाहीँ त आफ्नो परिवारलाई माङ आफ्नो कमजोरी भएको बेला चाहिँ कहिलेकाहीँ मन पोख्छ नि। अब अरूलाई नभन्ने कुरा पनि आमा बुवालाई सुनाउन हुन्छ नि, त्यो सुन्दा पनि आमा बुवालाई अलिकति दुखी लागेको छ कि।
ए, त्यसो भएर उहाँहरूले मन दुखाउनु भएको। नेपालको संस्कृति चाहिँ कस्तो लाग्यो तपाईँलाई?
नेपालको संस्कृति अहिलेसम्म त्यो मैले धेरै जसो काठमाडौँ वरिपरि र त्यो पोखरासम्म र पूर्वसम्मको के खर्च हेर्दाखेरि पूर्वतिरको संस्कृतिमा किराँते जातिहरूको संस्कृति चाहिँ हाम्रो जापानको अनि त्यो संस्कृतिसँग धेरै मिल्दोजुल्दो भएछ भन्ने देखेँ। अनि किराँतेहरू पनि देउतालाई मान्ने बेला चाहिँ के अरे सबैको ठाउँमा देउता हुन्छ, ढुङ्गामा पनि देउता हुन्छ, अनि रुखमा पनि देउता हुन्छ भन्छ नि, हाम्रो देशमा पनि त्यस्तै हो क्या।
ए, ढुङ्गा माटो हावापानीसँग ईश्वर छ।
त्यो
तपाईँहरूका पनि त्यही प्रकृतिसँग ईश्वर छ भन्ने मान्दछन्।
त्यस्तै हुन्छ। अनि काठमाडौँमा बस्दाखेरि नेवारीहरूको संस्कृति हेर्दाखेरि नेवारीहरूको विशेष गरी अनि त्यो बाजागाजा चाहिँ अनि त्यो खिसाङहरूको जाप्पुहरूको अनि गाजाबाजाको म्युजिक सुन्दाखेरि हाम्रो गाउँतिरको अनि त्यो चाडपर्व बेलाको अनि त्यो म्युजिक जस्तो पनि सम्झिन्छ, त्यो पनि मलाई राम्रो लाग्छ।
यहाँले चौबन्दी, फरिया, पटुका, त्यसपछि दुई चुल्ठी धेरै पटक बाट्नु भएको, नेपाली गरगहना लाउनु भएको, यहाँको पोसाकहरू चाहिँ गरगहना चाहिँ कतिको मन पर्यो?
तर त्यो अब फोटो सेसन गरेको बेला खिचेको अब लुगा चाहिँ यो बेहुली लुगा भनेर यो के अरे बिहे गर्ने छोरीले लगाउने लुगा हो भनेर त्यतिखेर हामी लगायो होइन। तर आजकलको नेपालमा अनि त्यो अफिसमा काम गर्न थालेको मान्छे धेरै भएपछि त्यति अनि त्यो अब गुन्यो चोलो अथवा साडी अथवा त्यो कुर्ता सुरुवाल लगाएर अफिस जाने मान्छे पनि कम भयो नि। अब हिँड्नु पर्यो, दगुर्नु पर्यो, प्यान्ट लगाउने बानी धेरै भयो नि। तर मलाई मनपर्ने चाहिँ के अरे साथीको बिहेको भोजमा जाँदाखेरि सब अनि ट्रेडिसनल लुगा वेशभूषा लगाएर आउँछ नि। अनि अर्को त्यो नयाँ वर्षको बेला, नयाँ वर्षको बेला पनि तामाङहार, गुरुङहार अनि त्यो नयाँ अनि वर्षमा आफ्नो वेशभूषा लगाएर आउँदाखेरि त्यो हेर्दाखेरि
हजुर, तपाईँलाई पनि छोरा मान्छेहरूले कुर्ता सुरुवाल ढाका टोपी लगाएको मनपर्ने, अनि छोरी मान्छेहरूले साडी चोलो होइन पटुका बाँधेर आएको त्यो ट्रेडिसनल पोसाकहरू चाहिँ तपाईँलाई पनि मन पर्दो रहेछ है। गीतहरू चाहिँ
गीत पनि हजुर, अनि गाउँतिर गयो भने अनि के अब बेलुका खाना खाइसकेपछि अब एकछिन अनि रमाइलो गरौँ न भनेर अब त्यो गीत गाउन सुरु गर्छ नि।
मन परेर त गाउनुभयो।
त्यही बेला अस्ति अनि गोर्खा अनि बारपाकमा अनि भूकम्पपछि अनि घुम्न गएको बेला चाहिँ अनि त्यो हामी एउटै गाउँमा बसेर अनि त्यो खाना खाइसकेपछि एकछिन अनि त्यो दोहोरी गाउन थाल्यो कि। त्यही बेला फेरि भूकम्पको धक्का आएर कस्तो डरायो, तैपनि हामी एकै ठाउँमा जम्मा भएर गीत गाउँदाखेरि रमाइलोसँग बस्यौँ त्यतिखेर।
यहाँसँग अरू धेरै कुरा सोध्नु थियो, जान्न मन थियो, समय तन्काउन नमिल्ने, सकिन सकिन लागेको छ। यहाँले पहिलो पटक गाएको नेपाली गीत चाहिँ?
मेरो पहिलो पटक गाएको गीत चाहिँ अघि अलिकति गुनगुनाएको त्यो खाउँ त बानी सुन्तला पानी भन्ने गीत हो। अनि सबभन्दा सुरुमा मैले मिला राणा भन्ने त्यो ठुलो गायक दिजु छ नि, मिला राणाबाट सिकेको मखमली चोलो चाहिँदैन भन्ने गीत चाहिँ हजुर।
अलिकति गाइदिनुहोस् न।
मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, हे नाकैमा फुरी कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन, म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जोबानी। ल।
हामी नेपालीहरू कतिले नेपाली गीत गाउन भुल्दै गए पनि तपाईंले नेपाली लोकगीतमा आफ्नो माया र सम्पर्क बढाउँदै लानुभएको छ। मलाई यसरी समय दिनुभयो, सुसेलीबाट तपाईंका धेरै धेरै स्मरणीय कुरामध्ये केही कुरा सुनाउन पाएँ, अत्यन्तै गर्व लागेको छ। यहाँप्रति हामी अनुग्रहित छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। फेरि यसै गरी हामीलाई समय दिनुहोला, आफ्ना गीतहरू हामीलाई पठाइदिनुहोला। आइदिनु भयो, ज्यादै खुसी लाग्यो। धन्यवाद।
ल, धन्यवाद। फेरि भेटौँला।
अनि छुट्टिने बेला चाहिँ यहाँले सबभन्दा पहिला गाएको गीत हामी आज कार्यक्रमबाट छुट्टिने बेला जाँदा जाँदै सुन्दै जान्छौँ। त्यही गीत गाउँदै आजको कार्यक्रम टुङ्ग्याइदिनु होला। आजलाई सुसेली यहीँ छोड्ने बेला भएको छ। गायिका सुन्दरी मिका, जापानी गायिका, नेपाली गायिका, उहाँसँगको यो संवाद यहीँ सकियो। कार्यक्रमलाई यहीँ बिट मार्दै आजको कार्यक्रम टुङ्ग्याउने जिम्मा म आजका हाम्रा अतिथि सुन्दरी मिकालाई दिन्छु। उहाँले सुरुमा गाउनुभएको गीत कार्यक्रमको अन्त्यमा सुन्दै बिदा भयौँ। नमस्कार।
खाउ त भने सुन्तला पानी, सुन्तला पानी, नखाऊ भने दुबईको झन्झने सिराइ सिरबन्दी, सिराइ सिरबन्दी, पर्ख तिमीलाई घरमा नबन्दी। चौतारीमा बसेर रुम्की, बसेर रुम्की, तारपानीमा डुबेर मरौँ कि जिरा मरिचा, जिरा मरिचा, मलाई पर्नु पिर कसलाई परेछ।